जय श्री हरि, जय स्वस्थानी माता, जय सरस्वती माता। ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्म उपनिषदैर गायति यं सामगा। ध्यान वसि तद्गतेन मनसा पश्यन्तीं यं योगिनो यशन्तं न विदु सुरसुरगणा देवय तस्मै नमः। शिरमा चन्दन चर्चित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल परविलसन मुक्त बोली शोभिता सर्वज्ञान निधानं पुस्तक धरा रुद्राक्षमाल धरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणे कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय स्वस्थानी माता, जय सरस्वती माता, जय श्री हरि। जय श्री हरि, जय स्वस्थानी माता परमेश्वरी, जय सरस्वती माता। सातौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले त्यसरी फलाली प्राण छोडेको देखेर देवता यक्ष गन्धर्व नाग त्यहाँ रहेका सबैले हाहा यो के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडेर आकाश व्याप्त भई अन्धकार भयो, वायु पनि विपरीत बहन लाग्यो र बिना बादल मेघ गर्जन थाल्यो। सबै देवताहरूका आँखामा धुलो परी भूमिमा घोप्टो परी कसैलाई उडाइ लग्यो, कसै कति रुन कराउन लागे, कति आफ्नो जीवको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरीज्वाइँलाई डराउनु पर्दैन भनी नाना तरहले सम्झाइ बुझाइ सके। बहुतै व्याकुल गरेर आफ्ना गुरु बृहस्पति छेउ ऋषि छेउ गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो भनी कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीको प्राण मुक्त भएको देखेर वायु झैँ वेगले शीघ्र कैलाश पुगेर महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राणतुल्य सतीदेवीले शरीर त्याग गरिन्, किनकि हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्षले नाना तरहले हेला गरे, त्यो कहाँको देवता हो, त्यो त बौला पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरेर लात्ताले भूमिमा हानी कसैको मुख नहेरी अग्निको प्रदक्षिणा गरी तपाईँको नाम लिई अग्नि कुण्डमा हाम फाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँको भयले अग्निले शरीर दग्ध पार्न सकेका छैनन्, केवल प्राण मात्र छाडेर शयन गरे झैँ कुण्डमा रहनुभएको छ। हे ईश्वर, यति कुरा बिन्ती गरौँ भनेर म आएको हुँ, के गर्ने अनर्थ भयो। यति नारदजीले भनेको सुनि महादेवले सोध्नुभयो, हे नारद मुनि, यो कुरा सत्य हो कि होइन? तब नारद बिन्ती गर्छन्, हे ईश्वर, हे ईश्वर, तपाईँका सामु म मिथ्या कुरा कसरी बोलौँला, ध्यान दृष्टिले हेरिबक्सनु हवस् भने नारदजीका त्यस्ता वचन सुनि क्रोध गरी तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटेर रिसले मुठी बटारेर नारदजीका मुखेलजी भने, हे नारद, हे नारद, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नपारी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिए। तब नारद साष्टाङ्ग प्रणाम गरेर उहाँबाट बिदा भई ब्रह्मलोक गए। त्यसपछि महादेवले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका ज्वाला झिकेर शिरबाट अग्निको ज्वाला झिकेर शिरबाट एउटा जट्टा निकाली पृथ्वीमा पछारे र त्यसैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी महाभयङ्कर चतुष्षठी योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली उत्पन्न भइन्। ती कस्ती महाकाली पनि महाभयानक नेत्रबाट अग्निका ज्वाला निका झिक्ने भएकी, दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, केश फिँजेकी, हातमा शङ्ख, हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो झिकेर हाँस्ने, कहिले जिब्रो चलाउने यस्तै महाकालीले महादेवका मुखेलजी खडा भइन्, बिन्ती गरिन्। खडा।
खडा भई कुन कामले आराधना गर्नुभयो भनी बिन्ती गरिन्। फेरि महादेवले अर्को जटा झिकेर भूमिमा पछारेर त्यसैबाट पृथ्वी डोलायमान गर्दै सिंहनाद गर्जे झैँ गर्जी। हजार सूर्यका जस्तै तेज भएका मुण्डमाला पहिरेका दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति हुने वीरभद्र महादेवका सामु खडा भई बिन्ती गरे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभएको? तिनको यस्तो बिन्ती सुनि महादेवले भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्षको यज्ञ विध्वंस गरेर दक्षको समेत संहार गरे 33 कोटी देवताको सबैको नाश गरेर आओ भनी डाकेको तिमीहरू नन्दी भृङ्गी विषमज्वर र 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ। महादेवका यस्ता वचन सुनेर नन्दी भृङ्गी भूत प्रेत योगिनी तथा पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारेर यमराजा हिँडे झैँ क्रोधित भई महादेवको वचन शिरमा राखेर कैलाशबाट झरे। यिनीहरूको त्यो चालमाला देखेर पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी कम्पित भइन्, सात समुद्र कम्प भए, यावत प्राणी सबै त्राही त्राही भई दक्ष प्रजापतिको मुखमा पनि थरी थरीका उत्पात हुन थाल्यो। आकाशमा सिद्ध काँक्राई मण्डल कार्य गर्न लागे। स्याल दुवै आँखा र मुखबाट अग्नि निकाल्दै कराई दगुर्न लागे। रगतको वृष्टि भयो, वायु विपरीत बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा बसेका सबैले हाहाकार गर्दै कराई भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसके घोप्टो परेर रुन कराउन लागे। कोही नजान्ने फेरि के के उत्पात हुने हो भनेर डराई त्राही त्राही भइरहेका थिए। त्यसै बेला वीरभद्र र महाकाली गणसहित भई मेघ गर्जे झैँ गज्री भातीका बथानमा सिंह पसे झैँ र दक्षका यज्ञमा पुग्न गइन्। तहाँ उपरान्त त्यहाँ रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैसित सिंह जुधे झैँ जुधे। त्यो देखेर दक्षका छोरा छोरीहरू र देवकन्या नागकन्या ऋषि ब्राह्मण बालक र अप्सराहरू सबै त्राही त्राही नारायण नारायण भन्दै उच्च स्वरले रोइ कराउँदै दश दिशा भागे। कति भाग्न नसकिन्, लोटेर मन्टोले टेकेर माटो खान लागे। कसैका खुट्टा मर्के भाँची मुर्छा परेर लोटिरहे। तर भीषण प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिका निम्ति शस्त्रास्त्र लिई वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस तरहले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले सिंहनाद गरी युद्ध गर्दा भएर इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र र महाकालीमा शस्त्रास्त्र क्षेपण गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, अग्निस्त्र, तोमर, मिन्दिपाल, गदा, खड्ग र मुसल नागापाशादिले वीरभद्र र महाकाली चतुष्षठी योगिनी नन्दी भृङ्गी प्रथम गण भूत प्रेत विषमज्वर समेत माथि प्रहार गरे। यस्ता तरहसित आफूहरूलाई प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि ठुलो शब्दसित गर्जी फौज भित्र पसेर कति जति पाएका उतिको शिर निमुठी हात भाँचेर खुट्टा मर्काई मुड्कीले हानेर रगत छँदै देवताहरूलाई चूर्ण पारे। फेरि महाकालीले काल जस्तै खड्ग लिई रात राता नेत्र पारेर वर्षाकालमा मेघ गर्जे झैँ सिंहनाद गरेर मृगका फौजमा सिंह पसे झैँ र सुकेका खरमा आगा लागि झैँ एक क्षणमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र वर्षाएको रिसले नन्दी भृङ्गी चतुष्षठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रुतिरको कसैको शिर कसैको हात खुट्टा छुट्टाए, कसैको मासु खायो, रगतले माथि कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, कोही दगुर्न लागे। यस्ता तरहले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि दक्ष प्रजापतिका सेनाहरूले पनि महाकाली र वीरभद्रमाथि शस्त्रास्त्र वर्षाए र ती समस्त शस्त्रास्त्र महादेव महाकालीका शरीरमा प्रणसात भस्म भए। फेरि महाकाली र शिवका गणहरूले दक्ष प्रजापतिका धेरै सैन्य मारेर विषमज्वरले पनि सबका देहमा प्रवेश गरी विचेत परे। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता गन्धर्व किन्नर दैत्यनाग तथा शेष रहेका दक्ष प्रजापतिका समस्त सेना विचेत भएका देखेर आफ्नो सेतो ज्वरो उत्पन्न गरी सबैलाई सचेत गराउनु भयो। फेरि नाना शस्त्रास्त्र लिएर अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि जाइ लागे। उनले पनि त्रिशूल उठाई सिंहनाद गरेर सुकेका खरमा आगो लगाए लागि झैँ एकैछिनमा दक्ष प्रजापतिका सेना काटेर मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखेर कोही रक्षा गर भन्दै भाग्न नसकेर भूमिमा परिरहे। यस्ता तरहले यज्ञ विध्वंस पारेर आएका जति देवतालाई समातेर अग्निकुण्डमा होमेर नाश गर्न लागि वीरभद्रले यस्ता तरहले देवता गन्धर्व र दैत्य नाग र दक्ष प्रजापतिका सेना मारेर यज्ञ विध्वंस पारेको देखेर विष्णु क्रोधले राता राता नेत्र पारी नागले जस्तै निश्वास छाडेर सुस्केर हाल्दै अग्निको ज्वाला जस्तै बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमादीको गदा उठाई संहार कालका महारुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइ लागेर त्यो देखेर देवता गन्धर्व दैत्य नाग र दक्ष प्रजापतिको सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्रहरूले विष्णुका साथमा लागि लड्न लागे। त्यो देखेर महाकाली रिसले अग्निका ज्वाला जस्तै तेज निकाल्दै खड्ग उठाएर चतुष्षठी योगिनी र भूत प्रेत पिशाच प्रथम गण सहित जाई लागि युद्ध गर्नलाई गरिन्। जस्तै ठुलो बतास चल्दा मेघ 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 खण्ड खण्ड भएर फाट्दछ त्यस्तै दक्ष देवता गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई दश दिशा भगाइन्। तब विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमादीको गदा प्रहार गरे। त्यो गदा वीरभद्रका छातीमा लागेर ती मूर्छा परे भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षठी जोगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्खको शब्दका साथ शस्त्र प्रहार गरिँदा कोही भूमिमा परेर मूर्छा भए, कोही भाग्न लागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गर्दै पुष्प वृष्टि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। देवता दैत्य गन्धर्व किन्नर तथा दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा परेका महावीर र वीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सैन्यहरूमा कोही भूमिमा परेका कोही भाग्न लागेको देखेर अत्यन्त रिसाई काल समान त्रिशूल उठाई नारायणतिर हेरेर बेग्लै प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लागेर त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रक्तको धार बगाई रणभूमिमा लडेर मूर्छा परे। त्यसरी विष्णु मूर्छा परेको देखेर वीरभद्रले प्रलयकालका मेघ झैँ गर्जना गरेर दक्षका सेनामाथि जाई लागे र कोटी कोटी सैन्य संहार गरे। वीरभद्रको गर्जनाले सारा देवताहरू हाहाकार गरी हाहाकार परे चिच्याउँदै भागे। वीरभद्र गर्जेको शब्द नन्दी भृङ्गी आदि रुद्रगणका कानमा परेर बिउजेर खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारेर देवताको नाश गर्न लागेको देखेर धन्य धन्य वीरभद्र भन्दै सबै दक्ष प्रजापतिका सैन्यमाथि जाई लागे। यसरी भयङ्कर युद्ध भयो। कस्तो भने हेमुनि महाकाली र वीरभद्रले दक्षका सैन्यमाथिको जाई लागेर कसैको टुप्पी समातेर पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानेर मारे, 64 योगिनीले पनि कसैलाई निमुठेर मारे, कुनैका कोखमा प्वाल पारेर मुख लगाई रक्त पिउन लागे, कुनैलाई पक्रेर अग्निकुण्डमा होमिदिए। यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य तथा नाग आदि सबैको नाश गरेको र वीरभद्रका सेना सैन्यले जय जय भन्दै चिच्याएको ठुलो शब्द मूर्छा परेका विष्णुका कानमा पऱ्यो र मूर्छाबाट बिउजेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरी समस्त देवता र दक्षका सैन्यहरूको संहार गरेको देखेर अत्यन्त क्रोधित भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्नेछु र दक्ष प्रजापतिको यज्ञ प्रयोग गर्नेछु। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि सबैलाई सन्तोष हुनेछ। आज एकादश रुद्रहरू तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो मेरो चक्र देखिछ भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनेर वीरभद्र रिसाई भन्छ, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइछ त्यो र तेरो पराक्रम माफिक त्यो चक्र म पर प्रहार गर, म पनि हेर्छु, मुखले भनेर मात्र हुँदैन। यति वीरभद्रले भनेको सुनि विष्णु रिसाएर वीरभद्रलाई ताकेर प्रहार गरे। त्यो चक्र कोसो घोरी गयो भने कोटी सूर्य झैँ तेज र प्रलय कालको मेघ गरे झैँ तथा महारुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको चक्रलाई देखेर नन्दी भृङ्गी र चतुष्षठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण सबैले त्राहि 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 महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तै समुद्र मथन गर्दा कालकूट विष निस्केर श्री महादेवले निल्नुभयो थियो, त्यस्तै वीरभद्रले त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिनाले मुखमा परेर निल्न तयार भए। तब त्यो देखेर श्री विष्णुले अत्यन्त चाँडो गरी वीरभद्रका मुखबाट आफ्नो सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भई। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम वृद्ध दक्ष सेना वध वर्णन नाम सप्तम अध्याय। जय श्री हरि, जय श्री स्वस्थानी परमेश्वरी, जय स्वस्थानी माता, जय सरस्वती। उपनयेतु मङ्गलं सकल जगन मङ्गललालय श्रीमान दिनकर किरण निबोधितन वन लीनदल निवक्षण कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी द्योसयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पौत्रिणः सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। य कुन्देन्दु तुषारहार धवला य शुभ्रवस्त्रवृता य वीणावरदण्डमण्डितकरा य श्वेतपद्मासना य वरमच्युत शङ्कर परभीतिर्भिर्देवै सदा वन्दितः सामां पातु सरस्वती भगवती निह शेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणे इति समर्पये तदा। श्री स्वस्थानी परमेश्वरी नमः। जय श्री हरि, जय श्री कृष्ण, जय स्वस्थानी माता परमेश्वर, जय सरस्वती।